सच्चाइ केन्द्रको सुशीला म्यामको भनाइअनुसार बाइबल नै सर्वैसर्वा चाहिँ होइन, किनभने बाइबलमा लेखिएका खण्डहरू चाहिँ परमेश्वरले मानिसद्वारा कसरी काम गर्नुभयो त भन्ने विषय मात्रै हुन्। त्यस कारणले गर्दाखेरि कसैलाई इच्छा लाग्छ बाइबल अध्ययन गर्नुहोस्, तर बाइबल अध्ययन गर्नु अनिवार्य भन्ने चाहिँ छैन भन्ने जस्तो कुरा उहाँको मलाई लाग्यो।
चाहिँ सीमित छ, भइसकेको कुरा भयो। त आत्मामा चाहिँ लाइभ जति बेला चाहियो त्यति धेरै कुरा, धेरै वचन, धेरै आशिष, धेरै शब्द चाहिँ यो आत्मामा छ कि। जिउँदो शास्त्र चाहिँ यो हो, यो गर्नु हुँदैन, छुनु हुँदैन, यो होइन। तर शास्त्रै सर्वै सर्वा पनि होइन, किनभने शास्त्रमा भनेको त हिजोको समयमा परमेश्वरले फलानुद्वारा यसरी काम गर्नुभयो, येशूद्वारा यसो काम गर्नुभयो, पावलद्वारा यसो काम गर्नुभयो। शास्त्र खोलेर गरिरहनुभन्दा अहिले शास्त्रमा नभएका अजीब अजीब शब्द अहिले निस्किसक्यो, होइन?
निस्किसक्यो।
त्यस्तै त अजीब शब्द, जिउँदा शब्द, जीवित शब्द, लाइभ कुरा तपाईँलाई चाहियो भने डाइरेक्ट ईश्वरमा लाग्नु क्या, उहाँको आत्मा त यहाँ छ।
अब मैले जे बोल्न आँटेको छु यो विवादको निम्ति होइन, कचिङ्गलको निम्ति पनि होइन, यो विरोधको निम्ति पनि होइन, तर यहाँ चाहिँ सत्य त्यसो भए के हो त भन्ने कुराको लागि हो र सत्यको खोजको निम्ति हो। सत्यको गहिराईसम्म पुगेर वास्तविकता के हो त भनेर पहिचानको लागि हो। र यदि कोही सच्चाइ केन्द्रकोहरूले हेर्दै हुनुहुन्छ भने जुन मैले प्रश्नहरू गर्दैछु यो प्रश्न गएर तपाईँहरूले सुशीला म्यामलाई सोध्नुहोला र उहाँले के उत्तर बताउनुहुन्छ मलाई ल्याएर बताउनुहोला, किनभने एकदम महत्त्वपूर्ण छ यी प्रश्नहरू। र सक्नुहुन्छ भने यस भिडियोलाई सेयर गरेर सुशीला म्यामसम्म पुर्याउनुहोला। मैले अघि नै भने यो विवादको निम्ति अथवा विरोधको निम्ति चाहिँ होइन, सत्य के हो भनेर जान्नको निम्ति प्रश्न उत्तर हो। अब सुशीला म्यामले भन्नुभए अनुसार यो बाइबल नै सर्वैसर्व होइन र बाइबल त्यति महत्त्वपूर्ण छैन भनेदेखि अब प्रश्न चाहिँ यस प्रकार हुन्छ, परमेश्वर को हुनुहुन्छ, किन हुनुहुन्छ र कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले कसरी जान्ने त? र परमेश्वरले सृष्टि कसरी गर्नुभयो, किन गर्नुभयो र सृष्टि गर्नु पछाडिको परमेश्वरको नियत के हो त, कसरी जान्ने त? अनि परमेश्वरले मानिस कसरी बनाउनु भयो, किन बनाउनु भयो र मानिस बनाउनुको पछाडि परमेश्वरको नियत के हो, कसरी बुझ्ने त? र परमेश्वरका नियम, कानुन, विधि विधानहरू के हुन् त, कसरी बुझ्ने त? र मैले गरेको कामहरू, मैले अपनाएको चरित्र र संस्कारहरू परमेश्वरको इच्छा अनुकूल नै छन्, परमेश्वरको इच्छा अनुसार नै छन्, परमेश्वरको विचार अनुसार नै छन्, पवित्र छन् भन्ने कुरा र परमेश्वरको नजरमा पवित्र र शुद्ध र धर्ममय छन् भन्ने कुरा कसरी बुझ्ने त? यदि यो बाइबल नै सर्वे सर्व होइन भनेदेखि र यो बाइबल नै सबै कुरा हो भनेर हामी यदि लिँदैनौँ भनेदेखि यस्ता कुराहरू हामीले कहाँ गएर बुझ्ने त, कसरी बुझ्ने त? र सुशीला म्यामले बोलिरहनु भएको कुरा नै सत्य हो भन्ने कुराको आधार के हो त? यदि यो बाइबल अनुसार त्यो कुराको खण्डन हुँदैन भनेदेखि हामीले सत्य र असत्यलाई खण्डन कसरी गर्ने र हामीले सत्य भनेको कुरा सत्य हो, असत्य भनेको कुरा असत्य हो भन्ने कुराको आधार के हो त यदि आधार बाइबल होइन भनेदेखि? र हामीले सुनाएको सुसमाचार परमेश्वरले बताउनु भएको कुरा नै यही हो वास्तविकता भन्ने कुराको साँचो आधार यदि बाइबल होइन भनेदेखि के हो त? यदि तपाईँ भन्नुहुन्छ हाम्रो आत्मा नै सर्वैसर्व हो भनेदेखि त, र बाइबलमा त फेरि यसो लेखिएको छ, हितोपदेशको पुस्तक 28 अध्यायको 26 पदमा के भनेको छ भने आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो। अनि फेरि हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 मा पनि लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। किन त भन्दाखेरि मानिसको विवेकले परमेश्वरको इच्छा के हो आफै जान्न सक्दैन। मानिसको चेतनाले परमेश्वरको निम्ति के उत्तम छ भनेर बुझ्न सक्दैन। त्यही बुझ्न नसकेको कारणले त परमेश्वरले आफै स्वयं प्रकटित भएर मानिसलाई बुझाउनु पर्यो। येशू ख्रीष्टको मानव रूपको प्रकटीकरणबाट यो कुरा स्पष्ट हुन्छ। भनिसकेपछि हाम्रो विचारहरू परमेश्वरको लागि ठिक छन् कि बेठिक छन् भन्ने कुरा थाहा पाउन पनि बाइबल अनुकूल नै हामीले जानुपर्ने रहेछ। भनेपछि यदि यो बाइबल नै सर्वैसर्व होइन र बाइबल नै परिपूर्णता होइन भनेदेखि यी सबै कुराको ज्ञानको थाहा हामीले कहाँबाट पाउने? चेतना हामीले कहाँबाट लिने? परमेश्वरको शिक्षा दीक्षाको कुराहरू हामीले कसरी बुझ्ने त? यो कुरा गम्भीर प्रश्न हो र उहाँले यो कुरा हामीलाई बताइदिनुपर्छ।